दर्शकबिन, मृत्युसँग लडिरहेको छ एकजना चेली। हेर्नुहोस्, भत्केको घरको लच्केको जिन्दगी हेर्नुहोस्। भत्केको घर आफ्नै भए तापनि हुन्थ्यो नि, यो जस्ताले बारेको घर, भत्केको घर पनि अर्कैको रहेछ। उहाँहरू भाडामा बसेको रहेछ, उहाँले महिनाको 1500 तिरेर बसेको रहेछ। हेर्नुहोस् यहाँ दर्दनाक बिजोक। पहिल्यैचोटि हामी तपाईँहरू माझ यस्तो भिडियो निकालिरहेको छौँ, यस्तो भिडियो चाहिँ गरिरहेको छौँ। जिउँदोमै भनिसक्नुभयो म मरेको बराबर। उहाँले म अब मर्छु बाँच्दिनँ भनेर मर्छु भन्दै अहिले जीवितमै मेरो छोराछोरीहरू, मसिना चाहिँ बच्चाहरू, नाबालक बच्चाहरू, उहाँलाई केही पनि थाहा छैन। उहाँहरू म मरेपछि बिजोक हुन्छ होला, मेरो न बस्ने ठाउँ छ न जग्गै छ। तपाईँहरूले ओइलानी जग्गामा भए तापनि हजुरहरूले चाहिँ व्यवस्थापन गरिदिनु होला, देश विदेशबाट सहयोग गरेर सानो टिनकै घर पनि बनाइदिनु होला भनेर जीवित हुँदै उहाँले गर्नुभएको यो कुरा। चेलीको दर्दनाक बिजोक देखाउनेछौँ। हेर्नुहोस्, यति बेला मृत्युसँग लडिरहेको छ। हेर्नुहोस्, यस्तो घर, यो घर पनि आफ्नो भए त हुन्थ्यो, अर्काकै भाडामा बसेको। यति बेला हेर्नुहोस्, यी यसरी चाहिँ यी चेलीको जीवन चाहिँ मृत्युसँग लडिरहेको छ।
अनि अलिक पोलेको निको हुन्छ, फेरि एकछिनमा चिसो पानीमा डुब्नु जाइहाल्छ। राति पनि हतार हतार गइहाल्छ, म सुतेको बेलामा धोएको धोए गर्छ जिउ।
हुन्छ, म बाँच्दिनँ होला, म मर्छु, सबै उहाँले थाहा भइसकेको छ। र मेरो दुईटा सानो नाबालक बच्चाहरू बचाइदिनु होला। नाबालक बच्चाहरूको चाहिँ तपाईँहरूले सक्नुहुन्छ भने व्यवस्थापन गरिदिनु होला, घर बनाइदिनु होला। जस्तो ठाउँमा भयो भने एउटा टिनको छाप्रो भए तापनि हुन्छ, ऐलानी जग्गामा भए पनि घर बनाइदिनु होला भनेर देश विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई उहाँले भन्नुहुन्छ। हेर्नुहोस्, उहाँले आशा मारिसक्नु भएको छ, म बाँच्छु भनेर उहाँले आश मारिसक्नु भएको छ। उहाँले म मर्छु भनेर उहाँले हामीलाई भनिसक्नु भएको छ। हेर्नुहोस्, आज जिउँदो हुँदाहुँदै म त मर्छु भनिसकेको भिडियो तपाईँहरू माझ राख्ने नै छौँ। भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनु होला। आमा बसिरहेको छ, हेर्नुहोस्, तस्बिर आफै बोल्छ। म सधैँ भनेको गर्छु नि, तस्बिर आफै बोल्छ। यति सानो नानी, हेर्नुहोस्, यति सानो नानी, आमाले त बाँच्दिनँ भनेर आँटे हालिसक्नुभयो। बाँच्दिनँ भनेर उहाँले निराश भइसक्यो पक्कै पनि। हेर्नुहोस्, अब यी नानीको त बिचली हुन्छ, न बाउ नै छ।
मनले नै हार खाइसके। हरेस त खानु नै पर्यो नि। दिनदिनै थाक्दै थाक्दै गइसकेपछि मनले नै मरिसकेको जस्तो लाग्छ। छोराछोरीको अनुहार हेरेर बाँचेको छु। त्यसैले के गर्नु र के गर्नु हुन्छ, एक मनले त नानीहरूको अनुहार हेरेर मम्मी पनि दिनदिनै बुढी हुँदै जानु भइसक्यो। नानीहरूको बिजोक हुन्छ होला जस्तो लाग्छ। के गर्नु, बाँच्ने भने पनि विकल्प छैन। न नेपालमा अरूहरूले हेर्छ भन्ने आश छ, कसैले हेर्छ भन्ने आश छ।
तपाईँ यहाँ आउनुभयो, भेट्नुभयो होइन, अनि उहाँहरूको यो अवस्था देखेर हामीलाई बोलाउनु भयो होइन। के सुरुमा चाहिँ के सोचेर चाहिँ हामीलाई फोन गर्नुभएको थियो?
होइन, अब तपाईँहरूले यस्तो सहयोग गर्नुहुन्थ्यो, मिडिया मार्फतबाट उयो गर्नुहुन्थ्यो नि, त्यही भएर मैले तपाईँलाई कल गरेँ।
हजुर।
कल गरेपछि अनि तपाईँहरू आइदिनु भयो। आइदिएपछि अब यस्तो बिजोग थियो यहाँ दिदीको, अनि यहाँ बढीको, अनि त्यही भएर मैले त्यही सोचेर तपाईँहरूलाई बोलाएपछि त अलिअलि सहयोग हुन्छ, उहाँहरूलाई राहत हुन्छ भनेर चाहिँ मैले केही उद्धार हुन्छ भनेर चाहिँ मैले फोन गरिदिएको हो तपाईँहरूलाई।
हजुर हजुर हजुर। के उद्धार हुन्छ भन्ने सोच। हामी चाहिँ यहाँ बहिनीसँग कुराकानी गरेर फर्किने बेलामा तुरुन्तै युकेबाट चाहिँ विमला राई दिदी हुनुहुन्छ, उहाँले तुरुन्तै यो 5000 रुपियाँ पैसा पठाइदिनु भयो र 5000 चाहिँ हाम्रो एकाउन्टमा आइसकेपछि यो अहिले भर्खरै यहाँ हाम्रो साथीबाट निकालेर बुझाउनु पर्ने अवस्था आयो र यसरी नै सहयोगहरू चाहिँ जुटाइराख्नु होला। हामी निस्किन आँटेको थियौँ होइन, तुरुन्तै उहाँले 5000 विमला राई युकेबाट हुनुहुन्छ दिदी, 1 2 3 4 5।
हजुर दाइ।
ओके, विमला दिदीलाई धेरैभन्दा धेरै धन्यवाद छ, यो पैसा राख्नु है ल।
हजुर।
हुन्छ है त।
बहिनीलाई पनि धेरै धेरै धन्यवाद छ हजुरहरूले सहयोग गरेकोले गर्दा। हजुरहरूलाई जय जय होस्।
है एकदमै धेरैभन्दा धेरै धन्यवाद छ हाम्रो लक्ष्मी होइन त तपाईँको नाम लक्ष्मी बहिनीलाई पनि। र उहाँले यसरी पीडामा भएको मान्छेलाई चाहिँ हामीलाई फोन गरेर चाहिँ सहयोग कहीँबाट केही उद्धार हुन्छ कि भनेर चाहिँ खबर गरिदिनु भयो, धन्यवाद छ। र हामी मार्फत केही सहयोगीदाताहरूसँग जुट्यो। यहाँ कति पैसा छ भन्ने कुरा एकछिनमा हेरौँला। यो आमाले माग्नुभएको पैसा यहाँनिर पैसा त त्यही खुद्रा पैसा त हुन्छ नि होइन, यी 5, 10, 20 है। ओके, म सरस्वती अहिले पनि केही थोरै सहयोग रकम आएको छ हाम्रो अमृता गुरुङ बहिनीको लागि। आमा राख्नु तपाईँको पैसा ल, अनिता गुरुङको लागि चाहिँ। र त्यो पैसा कसले कति कति पठायो भन्ने विषयमा पनि म तपाईँहरूमा जानकारी गराउँछु। पैसा पनि यहाँ छ हौ, एकछिनै निकालिहाल्नु पर्यो लु। र उहाँलाई बचाउनको लागि त यति पैसाले त केही पनि हुँदैन, तैपनि अब केही मात्रामा सरसहयोग भन्ने कुरा ठुलो कुरा हो है। र म सबैभन्दा सुरुमा सहयोगीदाताहरूको नाम म पढ्न गइरहेको छु। सुरुमा छ पोखरा स्थायी बसोबास रही हाल अमेरिकामा बस्नुहुने खनाल परिवारबाट चाहिँ रु 30,000 पठाउनु भएको थियो र त्यसमा चाहिँ 5,000 चाहिँ भाइ तपाईँहरू पनि हिँडिराख्नुहुन्छ, खर्च खानु है भन्नुभएको थियो। धन्यवाद छ सम्पूर्ण खनाल परिवारलाई, उहाँहरू अहिले अमेरिकाबाट हुनुहुँदो रहेछ। त्यसपछि हुनुहुन्छ पूर्ण बहादुर राई डनकेस्टर युकेबाट, उहाँले रु 10,139 रुपियाँ चाहिँ सिधै हाम्रो अनिता गुरुङको खातामा लगाइदिनु भएको थियो। त्यो रिसिट मलाई पठाइदिनु भएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु पूर्णबहादुर राईज्यूलाई पनि। त्यसै गरी सावित्र पयाङ्गु चेम्जङ वेस्ट बङ्गाल पानी ट्याङ्की इन्डियाबाट चाहिँ हुनुहुन्छ, उहाँले रु 5,000 लगाइदिनु भएको छ भने 3,000 चाहिँ भाइहरू तपाईँहरू खर्च खानु है, चियापान खानु भन्नुभएको थियो, गाडीमा तेल हाल्नु भन्नुभएको थियो। धन्यवाद छ हाम्रो सवित्र पयाङ्गु दिदीलाई पनि। त्यसै गरी नाम नभन्नु है भनेर चाहिँ युकेबाट रु 5,050 रुपियाँ पठाइदिनु भएको छ। उहाँहरू सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अस्तिको भिडियोमा पनि कसले कति कति सहयोग गर्यो भन्ने विषयमा मैले जानकारी गराएको थिएँ, यसपालि पनि गराएको छु। यसरी नै सहयोग आयो भने कहाँ कहाँबाट कति कति सहयोग आयो हामी सम्पूर्ण जानकारी गराउनेछौँ। र 10,000 सिधै खातामा हो भने चाहिँ हामीसँग क्यास चाहिँ 35,000 छ र जम्मा जम्मी 45,139 भएछ है। 10,139 चाहिँ डाइरेक्ट खातामा छ ल। ओके, म गनेरै सुनाउँछु ल। 1 2 3 4 5 6 7 8 9 10 11 12 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35, 35,000 क्यास छ भने 10,139 चाहिँ डाइरेक्ट हाम्रो अनिता गुरुङ होइन त तपाईँको नाम, अनिता गुरुङको खातामा हालिदिनु भएको छ पूर्णबहादुर राईले है। ओके, यो पैसा अब तपाईँहरूको यो तपाईँको छोरी उपचारको लागि ल, यो राख्नुहोस् ल, यो पैसा राख्नुहोस् है, हुन्छ ल। ओके, र योभन्दा पहिला पनि हामीले कति 55,000 जति बुझाएको थियौँ होइन, 55,000 बुझायौँ। अनि त्यसपछि होइन अझै धेरै 73,000 होला बुझायौँ। अनि त्यसपछि आज चाहिँ जम्मा 45,139 र यति पैसाले त उहाँको उपचारको लागि त अझै पनि पुग्नु त पुग्दैन, तैपनि यसरी नै सम्पूर्ण यो भिडियो हेर्नुहुने जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यसरी नै 5,000 6,000 1,000 1,200 गरेर सहयोग गर्नुभयो भने उहाँले पक्कै पनि नयाँ जिन्दगी पाउनेछ भन्ने मैले आश राखेको छु। अनि आमा, अब माग्दै हिँड्नुहुन्छ तपाईँ होइन, अनि मागेर नै छोरीको उपचार गर्छु भनेर सोच्नु भएको थियो है।
हजुर हजुर हजुर
अब अहिले यसरी सहयोगहरू हामीले भिडियो बनाइकन चाहिँ सहयोगहरू आउँदै गर्दा तपाईँलाई चाहिँ कस्तो लागिरहेछ नि?
हजुर हजुर राम्रै लागिरहेछ बाबु। अब सहयोग गरेर पनि त्यति पैसाले के गर्नु, अब यहाँ नेपालमा त हुँदैन पनि भन्छ, पाउँदैन पनि भन्छ, अब इन्डियातिर धेरै पैसा लाग्छ भन्छ। अब दबाई पानी गर्ने त अब त्यति पैसाले के हुन्छ र नै भए पनि अलिअलि पैसा राखिरहेको छु।
बचत गरेर हजुरहरूले दिनुभएको। अब मागेको पैसाहरू त्यही हो, खानेहरू, नानीहरूलाई किताब कपीहरू किनिदिन्छु, कलमहरू, यसो चप्पलहरू लाउने हुँदैन, जुत्ता फाटेको हुन्छ स्कुल जाँदा पनि त्यही किनिदियो, आफूहरू खानुहुन्छ।
हजुर।
अब त्यही हो। अब अहिले त त्यो पनि उयो बिमारी भइरहेको छ, दबाई पानी गर्नुपर्छ, ट्याम ट्याममा जचाउनु पर्छ। ट्याम ट्याममा जचाएको पनि खुनहरू जाँचेको कहिले 3000, 3500, 6000, 900 भन्छ खुन जचाएको पनि।
हजुर।
फेरि हप्तैपछि जचाउनु पर्छ, घरि क्याल्सियम पुगेको छैन भन्छ, घरि खुन पुगेको छैन भन्छ, खालि उहाँ गएर जचाउनु भन्छ, डाक्टर साहबसँग मिलेर त्यहाँ कागज गरेर जचाउनु भन्छ। अनि ऊ फिस्टोला हाल्नुपर्ने, अब फेरि हातमा पनि यताको फिस्टोला निकालेर यता हालेको छ फेरि अहिले, अब यहाँको फिस्टोला पनि निकालेर फेरि यहाँ छातीमा हाल्नुपर्ने छ। त्यो फिस्टोला हाल्दा पनि 6600 रुपियाँ नै लाग्छ। 4000 बेलुका किन्दा त 4000 4200 जति लाग्छ त्यो फिस्टोलाको पाइपहरू। अनि अब दिउँसो हो भने चाहिँ राति अलिक थोरै पैसा लिन्छ, 4000 रुपियाँ लिन्छ। अनि 2000 रुपियाँ पैसा चाहिँ अपरेसन गरेको थियो फिस्टोला हाल्दाखेरिको।
सुन्नु न, तपाईँ माग्न जानुहुन्छ नि त्यति टाढो टाढो, हिँड्दै जानुहुन्छ कि गाडीमा जानुहुन्छ?
हजुर, हिँड्दै अब गाडीमा गयो भने त त्यो मागेको पैसा सिद्धिन्छ, अनि के गर्नु। अनि
हिँड्दै कहाँ कहाँसम्म पुग्नु भएको छ?
हिँड्दै उता के जाति अरे, उता काला बन्जारतिर पनि गयो, त्यहाँ त गाडीमा गएको, यता केराबारीतिर
केराबारी हिँड्दै जानुभयो?
हिँड्दै गएको, अनि बाँझोगरातिर, अनि ऊ हिँडिनँ त्यहाँ त गाडीमा गयो, ऊ यता माथि भेरीटारतिर गयो, अनि यता फुस्रेतिर मासतिर भयो, उता जनपदतिर भयो माग्नु हो त्यसरी नै।
माग्दै माग्दै हिँड्दै हिँड्दै अनि माथि भेलाटार उतातिर त राम्रै पैसा दियो होला नि तपाईँलाई?
हजुर, भेरीटारदेखि त्यहाँ त अब 50 रुपियाँ, कसैले 20 रुपियाँ दियो, कसैले मन हुनेले 200 पनि दियो, 100 पनि दियो मन हुनेले।
अँ अँ दियो। ए अँ अँ
तर उहाँ जस्तो दिएन, यतातिर त दिँदैन, त्यतिको 10 रुपियाँ 5 रुपियाँ, धेरै दियो भने 20 रुपियाँ त्यसरी दिन्छ। र पनि जति दिए पनि थाप्नै पर्छ त, अनि गाली गरे पनि थाप्नै पर्छ। अब छुच्चा भएर भएन, जति कराए पनि सहेर हिँड्नु पऱ्यो नि त नि। अब के गर्नु, आफ्नो छोरीको जिउको लागि अब एक दुई पैसा कमाएर पनि चामलहरू ल्यायो, तरकारीहरू ल्यायो, खायो, त्यस्तै हो।
त्यस्तै हो।
हजुर,
अनि त्यो मागेको पैसाले छोरीलाई उपचार गर्ने कि गर्नुहुन्थ्यो कि यता खानुहुन्थ्यो?
अब के गर्नु र, मागेको पैसाले के पुग्थ्यो र। अब हजुरहरूले सबै देश विदेशको बाबु नानीहरू सबैजना दिदी बहिनीहरूले दाजुभाइहरूले सहयोग गर्नुहुन्छ र मलाई अझैसम्म अहिले त्यति दुःख भएको छैन। नानीको उपचार पनि, हजुर नानीको उपचार गर्दैछु हजुरहरू आएर, नभए त मेरो बिजोक हुने थियो।
अस्ति हामी आइकन चाहिँ होइन? अच्छा।
कहाँबाट उपचार गर्नु, कहाँबाट खानु, अब त्यो खोजेर ल्याएर त ल खाउँला रे, यसको दबाई पानी गरिराख्नुपर्छ, त्यो उसको ऊ त्यो ऊ हालिराख्नुपर्छ, जुगुलु कि के भन्छ हालिराख्नुपर्छ। पाइप ब्लक भएको भएकै गर्छ, खुन सञ्चालन हुँदैन, दुईवटा पाइप छ, अनि त्यो पाइप एकदम फेरिराख्नुपर्छ, सञ्चालन गर्नुपर्छ। अनि सुई लाउनुपर्छ, सुई पनि ऊ 800 रुपियाँ भन्छ, त्यो खुन बढाउने सुई भन्छ, लगाइराख्नुपर्छ। सुई पनि त्यो अर्को त्यो दबाई त्यो भित्र घाउ खटेरा ठुलो नहोस् भन्ने त्यस्तो दबाईहरू लगाइराख्नुपर्छ। अनि जाँचेको जाँचेको गर्नुपर्छ। घरि के दुख्यो भन्छ।
अनि वरिपरि यताउति वरिपरि चाहिँ माग्नु भयो कि भएन?
यता सबै मागेको मैले, यतातिर चाहिँ अब सबै चिनेको जानेको मेरो दुःख बुझेकोले कसैले 1000 पनि दियो, कसैले 5000 पनि दियो, भएको कुरा ढाँट्दिनँ।
ए ए अँ
अनि कसैले 1100 पनि दियो, कसैले 200 पनि दियो, कसैले 50 रुपियाँ पनि दियो, सबैले दियो यतातिरको टोलको।
ए यता चाहिँ दियो।
हजुर, यहाँ त अब चिनेको जानेको मेरो दुःख बुझेको, त्यही भएर लु उपचार गर, दबाई पानी गर, तिमी पनि खाऊ भनेर दियो।
ए अँ ए
ठुलो ठुलो मान्छेहरूले, मेमहरूले दिनुभयो।
दिनुभयो।
हजुर,
जस्तो अनिता बहिनी, अनि यसरी तपाईँको भिडियो राखेपछि देश विदेशबाट अलिअलि सहयोग आयो होइन, त्यसपछि आमा माग्दै हुनुहुन्छ तपाईँको उपचारको लागि है, र यसरी सहयोगहरू आउँदै गर्दा चाहिँ तपाईँलाई के लाग्यो अब चाहिँ बाँच्छु कि कतै भन्ने मनमा आशा?
हजुर हजुर।
हजुर, बाँच्छु जस्तो त लाग्छ, बाँच्छु जस्तो लाग्छ, तर खै दिनदिनै गाह्रो हुँदै जाँदैछ। केही भन्न सकिँदैन, थाहा छैन मलाई त, केही भन्नै सक्दिनँ म,
हजुर।
बस्नै सक्दिनँ 5 मिनट पनि, सबै दुख्छ खुट्टा हात खुट्टाहरू, केही भन्नै सक्दिनँ म अहिले त।
सुनिनु थालेको रहेछ,
खुट्टा सुन्निनु थाल्यो हो?
हजुर।
खुट्टा सुनिनु थालेको रहेछ, यो अनुहार पनि सुनिनु।
अन्त अनुहार पनि सुन्निएको रहेछ है। अन्त
अस्ति अस्ति यस्तो थिएन, अहिले चाहिँ अलिक सुनिनु थाल्नु भएको रहेछ।
मलाई केही
अस्ति अस्ति म दिनकै आउँथेँ, आजभोलि चाहिँ अलिक कम भएको छ। म घरिघरि घरिघरि त आइरहेको छु, दिनमा एक दिनमा आएन भने अर्को दिन त आइराखेको हुन्छु म त।
आइराख्नुहुन्छ।
हेर्छु, हिजो बेलुका नै आएँ, हिजो बेलुका नै आएन, अनि गएको म।
हजुर।
मलाई त अरू कुरा केही पनि चाहिँदैन, यति भन्न चाहन्छु कि म त मरेर गइहाल्छु।
हजुर।
मेरो आमा पनि अब धेर बाँच्नुहुन्न होला, बुढी भइसक्नुभयो। मेरो छोराछोरीहरूको लागि देश विदेश रहनु हुने दाजुभाइहरूलाई सानो घर बनाइदिनु भन्नु चाहन्छु, त्यति
किन तपाईँलाई बाँच्दिनँ जस्तो लाग्छ?
नै। हजुर, मलाई त्यस्तै लाग्छ, त्यही भन्न चाहन्छु म।
अनि पैसा धेरै लाग्छ होला नि त।
पैसा धेरै लाग्छ।
अब इन्डिया भन्नुहुन्छ, इन्डियामा फेर्ने भन्नुहुन्छ, कोनि त अब पैसा पनि धेरै लाग्छ इन्डिया गएपछि। अब भन्ने बित्तिकै किडनी पनि कसले दिन्छ र, बाँच्न सक्दिनँ होला। मेरो छोराछोरीहरूको लागि चाहिँ म अब मरिसकेपछि मेरो छोराछोरी बिजोग हुन्छ, त्यसै कारणले मेरो छोराछोरी बिजोग नहोस्। मेरो छोराछोरीको लागि देश विदेश रहने हुने दाजुभाइहरूलाई त्यही भन्न चाहन्छु कि सानो घर भए पनि बनाइदिनुहोस् भन्न चाहन्छु, त्यति नै मेरो लागि चाहिँ।
ग्यासको गाडी।
दर्शकवृन्द, यस्तो हुन्छ है मान्छेमा। अब उहाँमा के भयो भने अब उपचार गरेको धेरै भयो, अनि अब आमाले माग्दै उपचार गर्नुभएछ, अनि त्यसपछि यहाँ सहयोगहरू पनि केही जुट्यो, तर पनि अब अनिता बहिनीले म बाँच्दिनँ होला, मेरो आमा पनि बुढी भइसक्नुभयो, मेरो सानो सानो दुई एउटा छोरा एउटा छोरी छ, अब उनीहरूको संरक्षण कसले गर्ने भन्ने एउटा हारेको जस्तो कहानी दुःख गर्नुभयो होइन, कुराहरू गर्नुभयो, एकदमै दुःख लाग्यो है। अनि त्यो भएको कारणले गर्दाखेरि अब उहाँको छोरा र छोरी त छ, अब उहाँ मरेर गइसकेपछि कसले के गर्छ भन्ने कुरा चाहिँ थाहा भएन है। अनि अब उहाँ भर्सक उहाँले यो खालको कुरा नगरिदिए हुन्थ्यो भन्ने लाग्छ क्या। अनि तपाईँलाई चाहिँ कसरी चाहिँ त्यस्तो लाग्यो, म बाँच्दिनँ होला जस्तो चाहिँ कसरी लाग्यो नि?
अब भन्ने बित्तिकै पनि कसैले अब किडनी दिनु सक्दैन, अनि मलाई आजभन्दा भोलिभन्दा गाह्रो गाह्रो हुँदै जाँदैछ। अब भन्ने बित्तिकै कसले दिन्छ त? नेपालमा पनि अब कसैले दिँदैन भन्नुहुन्छ। अब मेरो मम्मी पनि प्रेसर सुगरको रोगी हुनुहुन्छ, डाक्टर साहबले हुँदैन भन्नुहुन्छ, त्यसरी नै त्यस्तै लाग्छ। अब त मर्छु जस्तो नै लाग्छ, मनले नै त्यस्तो भन्छ। के गर्नु त म, केही सोच्नु सक्दिनँ।
इन्डियातिर
नानीहरूको बिजोग हुन्छ। आमा पनि अब आजभन्दा भोलिभन्दा बुढी हुँदै जानुभएको छ, बुढी हुनुहुन्छ, दिनदिनै मागेर सक्दैन। त्यसै कारणले मनले नै हार खाइसक्यो। अनि मेरो छोराछोरी दुई छोराछोरी छ, तर दाजुभाइ दिदीबहिनीहरूलाई देश विदेश रहनुहुनेहरूलाई यति भन्न चाहन्छु कि मेरो छोराछोरी बिजोक नहोस्, सानो घर भए पनि बनाइदिनुहोस् भनेर भन्न चाहन्छु। त्यति नै मेरो लागि।
तपाईँलाई त्यो मनदेखि नै त्यस्तो लाग्छ म बाँच्दिनँ होला जस्तो लाग्छ?
हजुर, त्यस्तै लाग्छ, घरिघरि त मर्छु नै जस्तो लाग्छ, बाँच्दिनँ जस्तो लाग्छ। सबै शरीरहरू गलेको छ, दुख्छ, राति पनि दुख्छ, बिहान पनि दिउँसो पनि दुख्छ, बाँच्दिनँ नै जस्तो लाग्छ। मनले नै हार खाइसके।
अब उहाँमा यो सायद तपाईँ उहाँको ठाउँमा तपाईँ एकचोटि बसेर हेर्नुहोला, मर्न लागेको मान्छेले आखिर के सोच्छ होइन? सोच्ने जिउँदो भएको सानो सानो नानीहरूलाई चाहिँ कसरी सुरक्षित होला, कसले हेर्ला भन्ने टाइपको उहाँले एकदमै हारेको टाइपको कुराहरू गर्नुभयो। अब उहाँको यो जुनीमा यति नै लेखेको थियो भने त कसले के जान्नु होइन? तर तपाईँले त्यसरी हार खाएको टाइपको कुराहरू गर्नुभयो। अब हारै खाए तापनि सरसहयोग जुटेर तपाईँको उपचार राम्रो भयो भने त राम्रो हुन्थ्यो होइन?
सहयोग
हजुर,
हजुर,
देश विदेश रहनुहुने दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूले सहयोग गर्नुभयो भने एक मनले त लाग्छ कि म बाँच्छु जस्तो लाग्छ। अलिअलि भए पनि दुःख बुझ्नेहरूले, बुझ्नुहुनेहरूले गर्नुहुन्छ होला जस्तो मनले लाग्छ। म बाँच्छु होला, बुढेसकालसम्म मेरो आमा मेरो छोराछोरी हेर्नु पाउँछु होला जस्तो लाग्छ मनले, एकतर्फ मनले चाहिँ त्यस्तो लाग्छ।
ठिकै छ। अब हामी यो भिडियो पस्किरहन्छौँ होइन, तपाईँ त्यतिसम्म हारेको मानसिकता पनि नलिनु होला तपाईँले। हामी यो भिडियो पस्किँदै गर्छौँ, कहीँबाट सरसहयोगहरू जोड्दै जाओस्, तपाईँले नयाँ जिन्दगी पाउँदै जानुहोला। अब तपाईँले भने जस्तै अब मान्छेको जिन्दगी हो, एक दिन मरेर जाने हो। अब तपाईँले भने जस्तै अब म मरिहालेँ भने नानीहरू कसले हेर्छ होला भन्नुभयो, त्यो पनि एउटा बाटो, एउटा विकल्प होला है। हामीले यो भिडियो राख्दाखेरि कोही न कोही त हुनुहुन्छ होला, धेरैजना हुनुहुन्छ सहयोगीदाताहरू, त्यो पनि एउटा बाटो रहन्छ। म त्यो जानकारी गराउन चाहन्छु। र आजसम्म मैले जतिजनाको इन्टरभ्यू गरेँ तर यस्तो हारेको टाइपको कसैले कुरा गरेको थिएन क्या। तपाईँ चाहिँ एकदमै त्यो जिन्दगीदेखि नै हरेस खाएको टाइपको है।
हजुर,
त्यो भन्दा पनि कसरी हुन्छ बरु तपाईँलाई सरसहयोग जुटाएर उपचार गर्नेतिरै हामी कोसिस गरौँ होइन, त्यस्तै नै
हुन्छ हजुर, हुन्छ, हस्,
हजुर, हस्, हुन्छ।
है।
हुन्छ, धन्यवाद हजुरहरूलाई धेरै धेरै धन्यवाद।
ल।
के गर्नु, एक मनले त लाग्छ बाँच्यो भने छोराछोरीहरूलाई राम्रोसँगले सम्हालेर राख्छु, आमालाई राम्रोसँगले राख्छु भन्नु त मनले लाग्छ, तर के गर्नु, हरेस त खानु नै पर्यो नि। दिनदिनै थाक्दै थाक्दै गइसकेपछि मनले नै मरिसकेको जस्तो लाग्छ। छोराछोरीको अनुहार हेरेर बाँचेको छु। त्यसैले के गर्नु र के गर्नुहुन्छ, एक मनले त नानीहरूको अनुहार हेरेर भयो भने मरेर बाँच्छु। मम्मी पनि दिनदिनै बुढी हुँदै जानु भइसक्यो, नानीहरूको बिजोक हुन्छ होला जस्तो लाग्छ। के गर्नु, बाँच्ने भने पनि विकल्प छैन। न नेपालमा अरूहरूले हेर्छ भन्ने आश छ, कसैले हेर्छ भन्ने आश छ, आफन्त मान्छेहरू हुनेहरू छैन पनि। दाजुभाइ तथा दिदीबहिनीहरूले देश विदेशदेखि नै हेरिदिनुहुन्छ अलिअलि, त्यसैले नै दबाई पानी गर्छु। अलिअलि सन्चो भयो भने यो दुइटा आँखाले छोराछोरीले हेरेर चित्त बुझाउँछु। मऱ्यो पनि छिटै मऱ्यो भने छोराछोरीको दिक मरेर अनुहार हेरेर भए पनि मर्छु भनेर एक मनले सोच्छु। त्यस्तै गरी दिनरात रुएर बस्छु, तडपेर बस्छु,
मालिस गरेको गरेको गर्नुपर्छ, रातभरि पनि मालिस गर्नुपर्छ।
सक्दिनँ। दिने टाइम टेबलमा सुत्न पनि सक्दिनँ।
लडेर कहिले बिमारी माथि नै लडिजान्छु निन्द्राले। दिउँसो पनि मालिस गर्नुपर्छ। त्यो धोइदिएको बेलामा चिसो पानीले धोएको बेलामा चाहिँ चुपो लागेर बस्छ, दुख्दैन अरे। अनि जब त्यो चिसो पानीले सुकेपछि चाहिँ बेसरी दुख्न थाल्छ, अनि फेरि मालिस गर्नुपर्छ। यहाँ त सहेर बसेको छ र मात्रै, नभए कहाँ यसरी बस्छ।
जतिखेर पनि चिसो पानीमा डुबिराखेको
जतिखेर नि।
जतिखेर पनि त्यस्तै गर्छ।
लुगा यो बट्टा लिएर जानुहुन्छ अनि त्यहाँ पानी खनाउनुहुन्छ, कहिले यता आएर खनाउनुहुन्छ। पानी खनाएको म त देख्छु। म त राति चाहिँ खनाउनु हुँदैन होला होइन?
राति पनि त्यस्तै, डराउँदैन, राति 1 बजे पनि 2 बजे पनि जान्छ।
अब अलिकति देख्दिनँ। त्यसरी जतिखेर म आउँदा पनि त्यसै गरेर पानी खनाइराखेको हुन्छ। पानी खनाउँदा चाहिँ अलिक शीतल हुन्छ भन्नुहुन्छ।
हजुर, ज्यान पोलेर केही सक्दिनँ, कसैसँग बोल्न धरी सक्दिनँ, न बोलाउन सक्छु आमाहरूलाई आ उठ्नु नभनेर शरीर पोलेर केही बोल्न सक्दिनँ। अनि एक्लै उठेर भए पनि शरीरमा पानीहरू खलाउँछु।
राति चिसोमा पनि?
हजुर, चिसोमा पनि केही न आगो हुन्छ शरीरमा। अब त मर्छु होला जस्तो लाग्छ, छोराछोरीको बिजोग हुन्छ। आमा पनि अब यस्तो 2-4 वर्ष मात्रै हो बुढेसकाल लागेको छ, छोराछोरीको बिजोग हुन्छ भन्छु।
अनि जस्तो भयो नि, अब तपाईँले बोलाउनु भयो नि उहाँहरूको यो बिजोग, यो त साँच्चीकैको बिजोग हो नि त। उहाँहरूले साँच्ची भन्नुपर्दा योभन्दा बिजोग ठाउँ छैन होइन।
त्यही भएर
तपाईँले बोलाउनु भयो, हजुर।
बस्ने ठाउँ पनि छैन। अब यहाँ भाडामै बसिराख्नु भएको थियो, म त यहाँ आइरहेको थिएँ नि त। आउँदाखेरि अनि त्यसरी देखेर चाहिँ मैले तपाईँहरूलाई बोलाएको।
अनि अब बोलाउनु भयो, अब केही सहयोगहरू त जुट्यो होइन।
के सहयोगहरू त जुट्यो।
हजुर, अब यसरी सहयोगहरू जुट्दै गर्दाखेरि त उहाँको उपचार सम्भव त होला, तर खर्च निकै नै लाग्ने रहेछ होइन।
खर्च त अब धेरै नै लाग्छ नि, यो किडनीको धेरै नै लाग्दो रहेछ।
हजुर।
अब पहिले मेरो अङ्कललाई पनि यस्तै भएको थियो क्या, मेरो छ्यामाको बुढालाई। उहाँ चाहिँ एक वर्ष मात्रै बाँच्नुभयो, एक वर्ष पछाडि डेथ हुनुभयो। उहाँको पनि भर्खरकै उमेरको 40 वर्ष नै पुग्नु भएको थिएन, दिदीकै उमेरको हुनुहुन्थ्यो। अनि अहिले चाहिँ अब छ्यामाहरू मात्रै हुनुहुन्छ, छ्यामा अनि दुइटा।
अब जस्तो अब यसरी सहयोगहरू आउँदैछ नि देश विदेशबाट गर्दै हुनुहुन्छ है, सम्पूर्णलाई एकमुष्टमा अब हुन त तपाईँले पनि अब यसरी नै सहयोग उठ्छ होला भनेर नै त्यो आशाले तपाईँले फोन गर्नुभएको थियो, बोलाउनु भएको थियो होइन।
त्यही हजुर
आज त्यो आशाहरू चाहिँ केही मात्रामा पलाएको छ होइन।
हजुर,
तपाईँ हामी सबै आशावादी नै छौँ नि त, अब सबैले सहयोग गर्नुहुन्छ होला, उहाँलाई बचाउनुहुन्छ होला भन्ने होइन, हो किन भन्नुहोस् न।
हजुर, हो हो।
र तपाईँले जुन आशा गर्दै हुनुहुन्छ त्यो आज हुँदै गर्दा चाहिँ मनमा हुन्छ नि केही कुराहरू? हजुर।
अलिकति खुसी भएको छु। त्यो अस्तिको भन्दा चाहिँ अब उहाँ गाडीमा टेम्पोमा लिएर माग्नु जानु परेको छैन। अनि अलिकति अस्तिको भन्दा त त्यो दबाईको लागि पनि धेरै त्यसरी अब पैसा मागिहिँड्नु परेको छैन, बाटो बाटो हिँडेर अरूको उयो गरेर अहिले चाहिँ अलिकति उ नै देख्छु म, अलिक खुसी लागिरहेको छ।
हजुर। खुसी लागिरहेछ होइन। र सम्पूर्ण सहयोगीदाताहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही सबैलाई धन्यवाद भन्न चाहन्छु सहयोग गरिदिनु भएकोमा। यहाँ दिदीलाई मैले पनि, मेरो पनि आफन्त पनि होइन होइन, मैले पनि चिनेको हो।
हजुर।
यता आउँदाखेरि मेरो निनी यहीँ बस्नुहुन्छ, अनि त्यही भएर म आउँदाखेरि चिनेर यसरी बिजोग देखेर तपाईँहरूलाई मैले कल गरेको।
ए त्यतिखेर एउटा मानवताको हिसाबले होइन त। ओके, सबैजनालाई म यही अनुरोध गर्न चाहन्छु कि उहाँले भनिहाल्नुभयो म त बाँच्दिनँ होला, तर मेरो छोराछोरी त सानै छन्, मेरो आमा बुढी हुनुभयो, यी नानीहरूलाई एउटा राम्रो बस्ने ठाउँको व्यवस्था गरिदिनु होला मरिसकेपछिको कुरा के, त्यो टाइपको सोच्नुभयो है। र सायद तपाईँको जिन्दगीमा यो टाइपको दुःखहरू नआओस् र सक्नुहुन्छ भने अनिता गुरुङलाई सकेको सहयोगहरू गरिदिनु होला। उहाँले हस्पिटल जाँदा आउँदा कति खर्च भइरहेको छ हामीले देख्न सकिरहेका छैनौँ र केही सहयोग रकमहरू जुट्यो, तर त्यो सहयोग रकम त जसरी जुट्यो त्यसरी नै सकि पनि रहेको छ। म यो तपाईँहरूमा जानकारी गराउन चाहेँ र आफ्नो ठाउँमा यो भिडियो हेर्दै हुनुहुन्छ भने यसरी नै सहयोग रकमहरू पठाइदिनु होला। डाइरेक्ट उहाँको एकाउन्टमा पठाउनु भयो भने पनि हामीलाई त्यो रिसिटहरू पठाइदिनु होला, हामी उहाँलाई आएर भेटेर यसरी नै कसले कति कति कहाँ कहाँबाट सहयोग गर्यो त्यो सम्पूर्ण विवरणहरू राख्दै जानेछौँ। हामीले सब प्रत्येक भिडियोमा यसरी नै राख्ने गर्छौँ र आजसम्म सहयोग गर्नुहुने सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र हाम्रो होल युनिट हाम्रो टिमको तर्फबाट भन्दै आजलाई म बिदा हुन चाहेँ। हस् त, धन्यवाद है।
हस्, हुन्छ।